हेलो केटाकेटी एन्ड welcome back. आज हामी अब यो सिक्वेन्स सिरिज ग्रेड 10 को कम्पलसरी म्याथको डिस्कस गर्न जाँदैछौँ। यसमा क्वेसन्सहरू हामीले पहिले पनि अलिअलि थोरै कन्सेप्चुअल पार्टहरू डिस्कस गरिसकेको छौँ। बट बिफोर that, डाँडापारी हिलमा हामी सबै चिलमा आऊ म्याथ पढौँ खतरा फिलमा है त। ल हेर अब केटाकेटी, यसमा के छ त क्वेसन्सहरू है। क्वेसन्स पहिला सुरु बुझ्ने हामीले राम्रोसँग यतापट्टि। अब क्वेसनमा के भनेर भनेको छ भने हेर ल राम्रोसँग है, फटाफट। अब एकदम अघि नै हामीले कन्सेप्ट बुझ्यौँ नि, अब यतापट्टि क्वेसन पढ्ने, ट्याक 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 कन्सेप्ट बनाउने, सल्भ गर्ने। There are 10 varieties of birds in a zoo भनेर भनेको छ है। The birds in a zoo, यो बिट्स भएछ, birds in a zoo, the number of each variety is 10 more than the number of another variety हैन। If the number in the first variety is 15 भनिसके पछाडि पहिलो भेराइटी भनेपछि फर्स्ट टर्म ए कति दिएको छ? 15 दिएको छ। 10 more than the other variety अथवा प्रिभियस भेराइटी जे भने पनि 10 को फरक, मतलब 10 को डिफरेन्समा छ, मोर देन भनेको छ है। 10 टाइम्स भनेको भए डबल अथवा ट्रिपल भनेको भए जियोमेट्रीतिर जान्थ्यो, रेसियोतिर। 10 भनिसके पछाडि कमन डिफरेन्स कति आउँछ त? 10 आउँछ यहाँनिर है। सो 10वटा भेराइटी छ भनेर भनेको छ। त्यस पछाडि in which series can the above condition be presented? यो कुन सिरिजमा प्रेजेन्ट गर्न सकिन्छ? अर्थमेटिक सिरिजमा प्रेजेन्ट गर्न सकिन्छ। आन्सर आयो यसको arithmetic series. How many birds are there in the zoo? अब त्यो जूमा कतिवटा बर्ड छन् त? पहिलो, दोस्रो, तेस्रो गर्दै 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 10th टर्मसम्म छ किन फर्स्टदेखि। सो पहिलोमा कतिवटा छ त त्यहाँनिर? पहिलोमा 15वटा छ। त्यस पछाडि दोस्रो भनेको कति? अब त्योभन्दा 10 बढी भनिसके पछाडि 25, त्यस्तै गर्दै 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 यता 10सम्म जानु पर्यो। हामीसँग कमन डिफरेन्स पनि छ, यो पनि छ। कतिवटा छ भनिसके पछाडि हामीले समवाला फर्मुला युज गर्नु पर्यो, that is n by 2 2a plus n minus 1 d हो। अब एस कति निकाल्नु पर्यो? सम 10वटा भनिसकेपछि 10 बाई 2 2 इन्टु अब ए भनेको कति छ? 15 प्लस 10 माइनस 1 इन्टु 10 होइन। ल यो भनेको 10 बाई 2 भनेको 5 2 15 जा 30 प्लस 9 9 10 जा 90 भनिसके पछाडि 5 कति यता 120 भयो हो। 12 5 जा 60 भनिसकेपछि 600। Total number of how many birds are there in the zoo? कतिवटा बर्ड छन् त टोटल नम्बर? 600वटा है। समवाला फर्मुला युज गरेर how many more or less does the number of bird of last 3 varieties than the के अरे birds of previous 7 varieties हो। अब फर्स्ट, सेकेन्ड, थर्ड होइन, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, एट्थ, अलिकति थोरै तिमीहरूलाई भिजुअलाइज गर ल, नाइन्थ अनि टेन्थ। के भनेको छ? लास्टको तिनवटा भेराइटी अफ बर्ड्स होइन, सुरुको यो 7वटा भेराइटी अफ बर्ड्स भन्दा बढी छ कि कम छ भनेर भनेको छ। पहिला सुरु अब लास्टको तिनवटा भेराइटी अफ बर्ड्स निकाल्नको लागि एउटा दुईवटा तिनवटा S3 गर्ने हो होइन, हामीले के गरेर निकाल्यौँ त्यतापट्टि? सबै पहिला सुरु हामीले S10 निकाल्यौँ हो। यो भनेको के हो त? S7 हो, जुन प्रिभियस 7वटा भेराइटी। लास्टको तिनवटा भेराइटी निकाल्नलाई S3 गर्ने होइन, फेरि भन्दैछु S10 minus S7 गर्ने हो, किनकि टर्म्सहरू फरक पर्दै गइसकेका छन्। हामीले यो लास्टको तिनवटा भनेको चाहिँ S10 minus S7 गरेर निकाल्ने हो। S10 निकालिसक्यो, अब S7 पनि निकाल्नु पर्यो त्यसरी नै हो। अब हामीले S7 निकाल्नको लागि S7 would be हेर 7 by 2 2a plus 7 minus 1 डीको ठाउँमा कति छ? 10 छ। 2a यहाँ पनि यो 15 हुन्थ्यो होइन, 2 इन्टु 15 भनौँ न यतापट्टि। सो यो भनेको 7 बाई 2 यतापट्टि 30 प्लस 60 भनेपछि 7 बाई 2 30 प्लस 60 भनेको 90 भयो, 7 इन्टु 45 हो। अब 7 इन्टु 45 गरौँ त केटाकेटी हो, 45 इन्टु 7। सो कति हुन्छ त? 7 5 जा 35, 7 4 जा 28, 28 र 3 भनेको 31, 315 आयो। प्रिभियस 7वटा भेराइटी S7 कति आयो त? यतापट्टि 315 आयो भने टोटल हाम्रो कति थियो त? 600 भेराइटी थियो। 600 भेराइटी माइनस 315 गर्दाखेरि यतापट्टि कति आउँछ त? ठ्याक्कै 285 आउँछ। यो यसको जुन आन्सर आउँछ यो भनेको 285 आउँछ। So how many more or less does the number of birds of last three varieties, of last three varieties. So number of birds of last three varieties are कति त? प्रिभियस 7 भेराइटिजहरू भन्दा हैन, प्रिभियस 7 भेराइटिज यति भयो, लास्ट 3 भेराइटिज यति भयो। सो प्रिभियस 7 भेराइटिज भन्दा लास्ट 3 भेराइटिज अफ बर्ड्सको नम्बर चाहिँ कति कम छ त? 30 ले कम छ। That means अझै गर्दाखेरि 315 सुरुको 7वटा भेराइटी माइनस 285 लास्टको 3टा भेराइटी, यो गर्दाखेरि कति आउँछ? This will be 30। So the number of के त previous 7 varieties is more by 30 अथवा number of last 3 varieties of bird is less by 30, like number of birds चाहिँ 30 कम छ भनेर भन्न खोजेको यो, बुझ्यौ नि है? ल अब हेर अर्को क्वेसन। अब के भने there are n arithmetic means between 1 and 31 हो। 1 र 31 को बिचमा कतिवटा छ त arithmetic mean? N numbers of arithmetic mean छन्। If the ratio of seventh mean to n minus 1 mean is कति भनेर भनेको छ यतापट्टि 5/9। Write the common difference in terms of number of means n भनेर भनेको छ। अब कमन डिफरेन्सको पनि एउटा फर्मुला छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट कन्सेप्टमा पर्छ, हेरिरख है। कमन डिफरेन्सको एउटा फर्मुला भनेको b minus a, यो एकदम इम्पोर्टेन्ट कुरा हो, तर हामीलाई यो चाहिँ कम्पलसरी भन्दा अप्सनल म्याथमा बढी काम लाग्छ है। सो कमन डिफरेन्स भनेको बी भनेको लास्ट टर्म, यो भनेको फर्स्ट टर्म है। यो भनेको लास्ट टर्म भयो भने यो भनेको के भयो त? फर्स्ट टर्म भयो। यो अब यतापट्टि यो जुन एन छ नि, यो एन भनेको चाहिँ नम्बर अफ टर्म्स होइन है। Now this n is called number of means. अब नम्बर अफ मिन्स भनेको मैले तिमीहरूलाई भनेँ नि, जस्तो 1 2 3 4 5वटा, अब यहाँनिर कतिवटा 5वटा टर्म छ भने फर्स्ट टर्म र लास्ट टर्म बाहेक यो बिचको तिनवटा के हो त? मिन्सहरू। सो यहाँनिर नम्बर अफ मिन्स कति छ? 3 छ। नम्बर अफ टर्म्स कति छ त? नम्बर अफ टर्म्स हाम्रो 5 छ है। अब यतापट्टि के दिएको छ? 1 एन्ड 31 होइन। सो अब ratio of seventh mean to n minus oneth mean भनेको लास्ट मिन होइन कि एन माइनस वन्थ मिन। जस्तो अब यो फर्स्ट टर्म भयो होइन, ए भयो होइन। अब यतापट्टि त्यस पछाडि बाँकी बढ्दै गएको भनेको अब यो टर्म फर्स्ट भयो, तर यो सेकेन्ड टर्म भनेको फर्स्ट मिन, सेकेन्ड मिन। जस्तो फर्स्ट मिन भनेको ए प्लस डी हो, सेकेन्ड मिन भनेको ए प्लस 2d, त्यस्तै त्यस्तै गर्दै गर्दै third mean, fourth mean, seventh mean भनेको कति हुन्छ त यतापट्टि? एम सेभेन भनेको ए प्लस 7d हो, by seventh mean by n minus oneth mean भनेको एम एन माइनस वान भनिसके पछाडि एन माइनस वान भनेको कति हुन्छ त्यतापट्टि? यो भनेको a plus n minus one d। सेभेनमा seven, एटमा at, टूमा two, वानमा वान, टूमा टू होइन, डीको अगाडि मल्टिप्लाई गर्दाखेरि। सो अब यो भनेको यति हुन्छ। के दिएको छ त? Seventh mean by n minus one मिनको ratio दिएको छ। So m seven by m n minus वानको कति छ त रेसियो दिएको यतापट्टि? 5/9 भनेर दिएको छ। 5/9 भनेर दिनुको अर्थ यो के पनि हो त भन्दा इक्वल्स टु यो भनेको a plus 7d by a plus यतापट्टि एन माइनस वान डी हो। अब यतापट्टि हामीले कमन डिफरेन्स निकाल्नु पर्ने छ, हो कि होइन? सो यतापट्टि बेसिकली यो भनेको 5/9 भयो, 5/9 उतापट्टि ए भनिसके पछाडि 1 भयो होइन, इन्टु 7d, D भनिसके पछाडि कमन डिफरेन्स, कमन डिफरेन्स हामीले त्यही निकाल्नु पर्ने छ। सो 7d को 7d नै भयो। अब ए भनेको अगेन 1 प्लस यतापट्टि एन, अब नम्बर अफ टर्म्स नै कति छ हामीलाई थाहा छैन। सो नम्बर अफ टर्म्स थाहा नभइसके पछाडि एन माइनस वान डी नै गरिन्छ। अब यो हाम्रो के भयो त? एउटा इक्वेसन भयो हो। अब यो इक्वेसन भइसके पछाडि यसलाई सल्भ गर्ने पनि तरिका हुन्छ हो। अब यताको त कुरा तिमीहरूले बुझ्यो, म यसलाई मेटाइदिन्छु ल अहिले एकछिनको लागि है। जस्तै कस्तो डस्टरले मेटाएको जस्तै फिल आइरहेछ यार। ल अब यतापट्टि लास्ट टर्म हेर त, जेनरल टर्म टिएन हैन। फर्स्ट टर्म त्यो भयो भने लास्ट टर्म बी पनि भयो, यसलाई टिएन पनि भन्न मिल्छ। टिएन भनेको के हुन्छ त भनेर भन्दाखेरि अर्थमेटिकमा a plus n minus 1 d पनि भन्न मिल्छ हो। अब a plus n minus 1 डीमा यो जुन हाम्रो छ टिएन भनेको कति हुन्छ त यतापट्टि 31 equals to a plus n minus 1 d है। अब a plus n minus 1 d दिएको छ यतापट्टि हैन। सो यतापट्टि अब हामीले निकाल्नु पर्ने जस्तो यो पनि एउटा इक्वेसन भनेर लेट गऱ्यो भने a plus n minus 1 डीको सट्टा त हामीले कति राख्न मिल्दो रहेछ त? यता हेर त, जस्तो यतापट्टि मैले यसलाई 1को त्यो भ्यालु नराखिकन a plus n minus 1 डीको ठाउँमा यो जुन छ नि यो हो, यो ठाउँमा चाहिँ मैले 31 राख्न मिल्दो रहेछ त, मिल्दो रहेछ। So 5 by 9 equals to 1 plus 7d by 31। Or यतापट्टिबाट 5 1 जा 5, 5 3 जा 15 by 5 3 जा 15। अब क्रस मल्टिप्लाई गरिदिउँ न, बाई नगरौँ उतापट्टि हैन, यो बाई हुँदैन यतापट्टि। So equals to 9 plus 7 9 जा 63 d। अब यतापट्टिबाट हामीले गर्दाखेरि 155 minus 9 equals to 63 d। 155 minus 9, 150, 150, 150 minus 4 भनिसके पछाडि 146, 155 minus 1 चाहिँ 146 equals to 63 d भयो। अब 146 by 63 भनेको हाम्रो d आउँछ। यतापट्टिबाट 6 2 जा 12, 120, 6 3 जा 12, 6 2 जा 12 हुन्छ। हाम्रो यतापट्टिबाट d आयो हो। सो यतापट्टिबाट find the value of compute the ratio of third mean and eighth mean भनेर भनेको छ। अब M3 निकाल्नु पऱ्यो। अब M3 निकाल्दाखेरि के हुन्छ त? M3 निकाल्दाखेरि M3 भनेको a plus 3d भयो। A plus 3d भनिसके पछाडि 1 प्लस 3 इन्टु के भयो त्यतापट्टि 146 by 63। So यतापट्टिबाट अब M3 को यहाँबाट आयो अनि M8 पनि यसरी नै यहाँबाट आउँछ हैन। सो त्यो गरिसके पछाडि अब यहाँनिर एउटा M3 को एउटा भ्यालु, सर्टेन भ्यालु आउँछ। त्यस पछाडि उतापट्टि जाँदाखेरि हाम्रो के आउँछ त अर्को M यो 8 को पनि भ्यालु आउँछ यतापट्टिबाट हैन। एट्थ मिन भनिसके पछाडि M8 हैन, M8 भनेको a plus तिमीहरूको 8d पनि भयो। बट इन जेनरल चाहिँ यस्तो खालको क्वेसन्सहरू तिमीहरूको एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ इम्पोर्टेन्ट हुँदैन, यो सोध्दैन पनि त्यस्तो धेरै क्वेसन्सहरू हैन। त्यही पनि यो बुझिरहेको कन्सेप्टको लागि चाहिँ फेरि अगेन म भन्दैछु, ब्राकेटमा आउने बित्तिकै चाहिँ तिमीहरूको रङ भयो अथवा यो भयो के अरे सरी यो फ्र्याक्सनमा आउने बित्तिकै त्यस्तो कन्सेप्ट हुन्छ, त्यस्तो चाहिँ हुँदैन हैन। यदि तिमीहरूले भ्याल्यु पुट गरेको छौ, करेक्ट गरेको छौ भने चाहिँ त्यति बेला चाहिँ रङ हुँदैन। सो M7 by यतापट्टि गर्दाखेरि 5 by 9 a plus n minus 1 d भयो। त्यहाँ तलपट्टि जाँदाखेरि यसरी प्रोग्रेसनमा जान्छ, क्रस मल्टिप्लाई हुन्छ। त्यस पछाडि भ्यालु त्यसरी सपोज गरेको छ, भ्यालु त्यो सपोज गर्दै गइसके पछाडि त्यहाँबाट मिल्दै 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 जान्छ हैन। अब नम्बर अफ टर्म्स त हामीले यहीँबाट पनि निकाल्न सकिन्थ्यो, बट यतापट्टि हामीलाई कमन डिफ्रेन्स थाहा छैन, यो मात्रै थाहा छ हैन। त्यही भएर चाहिँ हामीले यतापट्टिबाट त्यो निकाल्न मिल्दैन। सो यतापट्टि हामीले के राख्न सकियो त 31 नै राख्न सकियो है। ल यसरी गर्दै गइसके पछाडि तिमीहरूले रेसियो निकाल्नु पर्ने छ। So basically third mean by M3 by M8 निकाल्ने हो। लास्टमा गएर M3 by M8 तिमीहरूले मजाले निकाल्न सक्छौ। M3 त्यसरी निकाल्ने हो त्यहाँबाट हैन, क्यालकुलेट गरेर निकालेको चाहिँ है त। ल तर यस्तो खालको क्वेसनमा धेरै टाउको नदुख, यस्तो एकदम जेनरल क्वेसन्सहरू सोध्छ, यो हायर एबिलिटी क्वेसन हो अलिकति है। ल अब यता हेर त, write the answer of the following questions by studying given sequence भनेर भनेको छ। एउटा सिक्वेन्स दिएको छ। अब यहाँनिर दिएको तलपट्टि चाहिँ which sequence it is. अब यो कस्तो छ त, डिफरेन्स छ कि रेसियो छ? रेसियो, कमन रेसियो are बराबर 2 छ हैन। त्यस पछाडि यो भनेको के भयो त सिक्वेन्स, कुन सिक्वेन्स भयो यो जियोमेट्रिक सिक्वेन्स भयो। What is the value of 10th term? Okay, 10th टर्मको value के हो त? Tn equals to AR power n minus 1, जुन चाहिँ जियोमेट्रिकको जेनरल टर्म निकाल्ने फर्मुला हो हैन। त्यस्तै अर्थमेटिकको जेनरल टर्म निकाल्ने formula Tn equals to a plus n minus 1 d थियो। अब 10th term ठ्याक्कै exactly write the value of 10th term भनेर भनेको छ। फर्स्ट टर्म कति छ त 10 छ, आर भनेको 2 छ, त्यस पछाडि एन माइनस 1 भनेको 10 माइनस 1 छ। सो यो भनेको 10 इन्टु 2 को पावर 9 भयो।
अब 10 इन्टु 2 को पावर 9 भनेको हाम्रो जे आउँछ त्यही नै हाम्रो 10th टर्मको के हुन्छ त भ्याल्यु हुन्छ यतापट्टि। अब यो क्यालकुलेट गरेर तिमीहरूले इजिली निकाल्न सक्छौ, हो कि होइन? अब के भनेको छ, how many terms of the sequence should be added to make the sum यति भनेर भनेको छ। अब समको फर्मुला युज गर्नु पर्यो। How many terms भनिसके पछाडि यहाँनिर चाहिँ अब एन निकाल भनेर भनेको छ। कतिवटा चाहिँ टर्म्सहरू एड गऱ्यो भने चाहिँ यसको सम त्यति हुन्छ। अब समवाला फर्मुला भनेको यो जियोमेट्रिकमा छ। So a r power n minus 1 by r minus 1। A भनेको फर्स्ट टर्म कति भयो त? 10 भयो। आरको पावर एन, अब आर भनेको कति छ हाम्रो common ratio, that is 2 को पावर एन माइनस 1 बाई अब 2 माइनस 1। समको ठाउँमा कति राख्नु पर्यो त्यतापट्टि? 163840 हो, 163840। अब 2 माइनस 1 भनेको 1 भइहाल्यो होइन। सो बेसिकली यतापट्टिबाट 163840 by 10 equals to 2 को पावर एन माइनस 1 हो। अब 0 0 काट्यो, सो 16384 plus 1 equals to 2 को पावर एन भयो। सो 16385 equals to 2 को पावर एन। अब 16385 भनेको 2 को पावर समथिङ हुन्छ होइन, त्यो तिमीहरूले क्यालकुलेटबाट निकाल्न सक्छौ, इक्वल्स टु 2 को पावर एन। अब ल अफ इन्डिसेस अनुसारले बेस भेरिएबल सेम छ भने पावर के गरिदिनु मिल्यो त? इक्वेट गरिदिनु मिल्यो। सो त्यहाँबाट हाम्रो एनको भ्याल्यु आउँछ। 2 को पावर समथिङ भनेकै यही नम्बर हुन्छ। सो त्यहाँबाट चाहिँ त्यो समथिङ बराबर एन, दुईवटा पावर इक्वेट गरेर एनको value we can easily get. यो तिमीहरूले क्यालकुलेट गरेर पनि निकाल्न सक्छौ है। ल अब हेर अर्को क्वेसन। अब के भनेको छ, two birds are migrated to a community forest on the first day होइन, दुईवटा बर्ड। त्यसपछि the birds that came in the previous day made to migrate double number of their friends in the next day. मतलब यहाँ के आयो त? माइग्रेट डबल होइन। पहिला सुरु चाहिँ दुईवटा बर्डले के गरे त? माइग्रेट गरे। त्यस पछाडि त्यो बर्डहरूले आफ्नो साथीभाइसँग सरसल्लाह गरेर सुरुको दिन उनीहरू दुईजना माइग्रेट गरे। अब आफ्नो अर्को दिन के गरे त? त्योभन्दा उनीहरू जतिजना माइग्रेट गरेको थियो त्योभन्दा डबल नम्बर अफ साथीभाइहरू बोलायो। भनेपछि उनीहरू दुईजना माइग्रेट गरेको थियो भने चारजना साथी बोलायो र त्यही अनुसारले उनीहरूले अब त्यो माइग्रेसन रेट कन्टिन्यू राखे। मतलब पहिलो दिन दुईजना, त्यस पछाडि त्यसको डबल चारजना, त्यस पछाडि अर्को दिन आठजना गर्दै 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 सिक्वेन्स अगाडि बढेको छ भनेर भनेको छ। यहाँ डबल आउने बित्तिकै दायाँ बायाँ केही नहेरिकन, तर हेर्न त हेर्नुपर्छ है। फेरि यो भनेको रेसियो डबल भनेको आर बराबर 2 भयो। आर बराबर 2 भन्ने बित्तिकै के भयो त? Geometric sequence, simple. How many birds will migrate on the 10th day? अब how many birds will migrate, how many भन्ने बित्तिकै के निकाल्नु पर्यो तिमीहरूले? S10 निकाल्नु पर्यो हो। Sum Sn equals to a r power n minus 1 by r minus 1। अब सम निकाल्नु पर्यो। S10 भनेको 10 भनिसके पछाडि यतापट्टि के हुन्छ त? ए। अब ए भनेको पहिलो दिन दुईवटा माइग्रेट गर्यो भनेर भनेको छ हो। आर भनेको डबल, ठ्याक्कै त्यस पछाडि डबल डबल त्यही रेटमा माइग्रेट गर्दै गयो। 2 को पावर 10 माइनस 1 बाई यतापट्टि 2 माइनस 1 हो। सो बेसिकली 2 यतापट्टि 2 को पावर 10 माइनस 1। अब यसलाई तिमीहरूले क्यालकुलेटरमा हानेर मजाले गर्न सक्छौ। हेर अब सरले अघिदेखि अब किन आन्सर नलेखाइदिनु भएको, सबै तिमीहरूलाई किन क्यालकुलेटरमा गर्न भनेको भन्दा तिमीहरूको पनि त पार्टिसिपेसन देखिन्छ नि त यसमा। सो मैले मात्रै अब तिमीहरूलाई सबै कुरा स्पुन फिड गर्नुभन्दा मैले तिमीहरूलाई कन्सेप्ट बताइदिएँ, राम्रोसँग बुझाइदिएँ। त्यस पछाडि त्यो क्यालकुलेट गर्न त जस्ट एउटा क्यालकुलेटरमा हान्ने, अब एक स्टेपमा आन्सर आउँछ, ड्याङ्ग आन्सर लेख्ने हो, सक्यो है। बुझ्यौ नि? सरापे कि क्या हो यिनीहरूले? How many birds in total will migrate in 10 days? A okay, be नम्बरको चाहिँ how many birds in total will migrate in 10 day भनेको चाहिँ S10 हो। हेर केटाकेटी, भर्खरै हामीले सानो मिस्टेक के गर्यो तिमीहरूले त होइन, मैले यता हेर how many birds will migrate on 10th day भनेर भनेको छ। दसौँ दिनमा चाहिँ S10 सोधेको होइन, दसौँ दिनमा चाहिँ T10 सोधेको ठ्याक्कै दसौँ दिनमा चाहिँ कति माइग्रेट गर्छ त? यो भनेको TN equals to AR power n minus 1 वाला फर्मुला, T10 equals to पहिलो दिन दोस्रो, त्यस पछाडि 2 आर, आर भनेको पनि कति छ त? आर भनेको पनि हाम्रो 2 नै छ है। यो मैले के अरे यतापट्टि 2 को पावर एन माइनस 1 भनेको 10 माइनस 1 भयो। सो यतापट्टि 2 इन्टु 2 को पावर 10 माइनस 1 भनेको 9 भयो।
अर बेसिकली यो पावर एड हुँदाखेरि 2 को पावर 10 गरेर डाइरेक्टली क्यालकुलेटरमा हान्दाखेरि 10th डेमा ठ्याक्कै कतिजना माइग्रेट गर्छ, कतिवटा बर्ड माइग्रेट गर्छ भन्नेको आन्सर हाम्रो यतापट्टि आउँछ है। यो चाहिँ ए नम्बरको आन्सर भयो, यतापट्टि यो चाहिँ हाम्रो बी नम्बरको आन्सर भयो। बुझ्यौ नि? क्वेसन त्यही भएर पढ्नुपर्छ। How many भन्ने बित्तिकै मैले दायाँ बायाँ केही नहेरिकन सिधै सममा गएँ, तर पुरै क्वेसन पढ्नु जरुरी हुन्छ। How many total birds will migrate in 10 days, 10 दिनसम्म चाहिँ टोटल बर्ड्स कति माइग्रेट गर्छ भनेर भन्नु र how many birds will migrate on 10th day specifically दसौँ दिनमा ठ्याक्कै कति माइग्रेट गर्छ भनेर भन्नु फरक कुरा हो है। ल्याङ्ग्वेज एकदम विचार गर्नु। ल अब यो भनेको क्यालकुलेटरमा दाब्ने, ड्याङ्ग आन्सर निकाल्ने है। ल त्यस पछाडि अर्को क्वेसन छ हामीसँग। ल अलिकति इन्ट्रेस्टिङ क्वेसन है त। अब product of first 5 terms of geometric series is कति भनेको छ? 243। If the third term of geometric series is equal to the 10th term of arithmetic series, हैन, ज्योमेट्रिक सिरिजको के त थर्ड टर्म चाहिँ अर्थमेटिक सिरिजको 10th टर्मसँग इक्वल छ भने के भनेको छ? Write the standard form of first 5 terms of the series. Standard form के हुन्छ ज्योमेट्रिक सिरिजमा? अफकोर्स अब एउटालाई ए, फर्स्ट टर्म ए, त्यस पछाडि AR, AR square, AR cube, AR power 4, यसरी गरे पनि हुन्छ पाँचवटा। अर तिमीहरूले के गर्न सक्छौ भने इन्ट्रेस्टिङ तरिकाले A by R square, A by R, A, AR अनि त्यस पछाडि एआर स्क्वायर, यसरी पनि गर्न सक्छौ है। यो पनि करेक्ट हो, यो पनि करेक्ट हो, तर हामी चाहिँ यो अप्लाई गर्छौँ प्राय गरी, होइन? बुझ्यौ नि? सो यो अप्लाई गर्छौँ। अब प्रडक्ट भनेर भनेको छ, हेर केटाकेटी, यो प्रडक्ट के छ त? 243, 243 भनेर भनेको छ। त्यस पछाडि अब यसको प्रडक्ट भनेको A by R square into A by R into A into AR into AR square. R र आर काट्यो, आर स्क्वायर र आर स्क्वायर पनि काट्यो, इक्वल्स टु 243 छ। ए को पावर 5 इक्वल्स टु 243 भयो। अब ए को पावर 5 इक्वल्स टु 243 भनिसके पछाडि अब ए भनेको कति हुन्छ त भन्ने कुरा हो। अब 2 को पावर 5 भनेको 243 हुन्छ, नहुन पनि सक्छ। 3 को पावर 5 भनेको 243 हुन्छ, 3 को क्युब भनेको 27 होइन, 27 इन्टु 3 भनेको 81, 81 इन्टु 3 भनेको 3 1 3 3 2 हो। ल के रहेछ त्यतापट्टि? यो भनेको ए को पावर 5 होइन इक्वल्स टु यो भनेको 3 को पावर 5, पावर पावर सेम छ भने ड्याङडुङ काटिदिन मिल्छ यो कुरा है, सिम्पल सामान्य कुरा हो। ए को पावर कति भने ए सरी ए भनेको ए को भ्यालु फर्स्ट टर्म कति आयो त? 3 आयो। अथवा फर्स्ट टर्म भनेर नबुझ है, फेरि ए भनेको हामीले यो बेसिकली यो ए चाहिँ कति आयो त? 3 आयो हो। Find the sum of the first 19 terms of arithmetic series भनेर भनेको छ। फर्स्ट 19th terms होइन, first 19 terms. Compare the sum for series at r equals to 3, the sum of first 19 term of the arithmetic sequence हो। ल अब यहाँनिर चाहिँ यस्तो क्वेसनहरू अलिकति खास बुझ्नुपर्ने क्वेसन्सहरू छ, हेर केटाकेटी हो होइन। अब यो क्वेसनले चाहिँ अलिकति टाउको दुखाउँछ जस्तो लाग्यो है। हेर, फाइन्ड the sum of, यतापट्टि के भन्नु, पहिला सुरु कन्डिसन के दिएको छ भने if the third term of geometric series is equal to the 10th term of arithmetic series होइन। Third term of geometric series भनेको एआर स्क्वायर बराबर 10th term of arithmetic series भनेको a plus n minus 1 d होइन, a plus n minus 1 d, a plus 10 minus 1 भनेपछि AR square equals to a plus n भनेको 10, 10 माइनस 1 भनेको 9 डी भयो। ल यो चाहिँ हाम्रो गिभन कन्डिसन छ। Write the standard form of फर्स्टवाला भनेर हामीले गरिसकेका छौँ। यो गर्ने अथवा यो गरेर देखाइदिने, सो यो गरेर हामीले देखाइसकेका छौँ। Find the sum of first 19 terms of arithmetic series भनेर भनेको छ। First 19 terms of arithmetic series, first 19 terms of arithmetic सिरिजको sum भनेको sum of first 19 S19 भनेको 19 बाई 2 होइन, 19 by 2, 2a plus n minus 1 d, 19 by 2। अब फर्स्ट टर्ममा 2 into a plus n minus 1 d। Common difference कति छ त केटाकेटी? यो कमन डिफरेन्स दिएको छ त कतै पनि? कमन डिफरेन्स दिएको छैन। 2 इन्टु ए प्लस एन भनेको 19 माइनस 1 भनेको 18, 18 डी गरौँ न होइन, यतापट्टि सिधै 18 डी गरौँ ल। सो यो भनेको हाम्रो यति यहाँबाट आयो यसरी। सो 19 माइनस 2 भने 19 ए प्लस हाम्रो यो भनेको 19 ए प्लस 19 डी, यतापट्टि यो गर्दाखेरि एस 19को यो आउँछ। अब यतापट्टि ए प्लस 9 डी यतापट्टि होइन, 19लाई यतापट्टि राख्दाखेरि, सो 19लाई यतापट्टि राख्ने हो भने यो 1/2ले उतापट्टि मल्टिप्लाई गरिदिँदाखेरि ए प्लस 9 डी आउँछ यतापट्टि हो। यतापट्टि के आउँछ त? एस 19 भनेको 19 इन्टु यो 1/2ले मल्टिप्लाई गरेको क्या। सो 1/2ले अब 19लाई चाहिँ यतैपट्टि राखेर 1/2ले मल्टिप्लाई गरिदिँदाखेरि बाईमा छ नि त। सो 2a/2 भनेको 2 2 काट्यो, ए बाँकी भयो, 18d/2 भनेको 9d बाँकी भयो। अब एस 19 भनेको के हुन्छ हाम्रो? एस 19 भनेको 19 अर ए प्लस 9 डीको सट्टा चाहिँ हामीले के पनि लेख्न मिल्छ त भन्दा 19 एआर स्क्वायर पनि लेख्न मिल्छ होइन। सम अफ फर्स्ट 19 टर्म्स भनेको चाहिँ यसरी यो पनि लेख्न मिल्दो रहेछ है। अब यो इक्वेसनै इक्वेसन बनाएर गन्जागोल छ अलिकति थोरै सल्भ गर्ने बेलामा। त्यस पछाडि compare the sum of first four terms of the arithmetic series at r equals to 3 and the sum of first 19 terms of arithmetic series हैन at r equals to 3 भन्छ के पछाडि compare the sum of first four terms of geometric series हैन at r equals to 3, r 3 भएको बेलामा सम, अब यो गरिदिइहालौँ न त्यतापट्टि हैन। फर्स्ट टर्म हामीले के निकाल्यौँ त्यतापट्टि? R equals to 3 भएको बेलामा AR square हैन, यो मान्दा पनि भयो यो मान्दा पनि हुन्छ। ल फर्स्ट टर्मलाई यदि हामीले 2 मान्यौँ भने 2 बाई 3 को स्क्वायर भनेको 9 भयो। सो 2 बाई 9, 2 बाई 3 अनि 2, 2 बाई 9, 2 बाई 3, 2, 2 3 चाहिँ 6 अनि 2 अनि यस पछाडि यता कति 3 को स्क्वायर भनेको 2 9 चाहिँ 18 हैन, 6 बाई 3 भनेपछि 6, ओके 3 को डिफरेन्समा छ नि त हो। सो यो उसमा गयो यदि आर बराबर 3 गर्दाखेरि यो सी नम्बरको हेर्दैछ, compare the sum of first four terms geometric series r equals to first of the first 19 terms of यो भनेर भनेको छ, कम्पेयर गर भनेर भनेको छ। सो पहिला सुरु आर इक्वल्स टु 3, अब यतापट्टि सम निकाल्नु पर्यो कतिवटा first four terms of geometric series. So S4 भनेको a r power n minus 1 by r minus 1। अब यो भनेको 3 माइनस 1 भनेको 2 भइहाल्यो। ए भनेको फर्स्ट टर्म भयो, फर्स्ट टर्म भनेको 2 बाई 9 हैन, किनकि यो सिक्वेन्समा त फर्स्ट टर्म यो हो नि त, first second third fourth fifth. So आरको power an भनेको 3 को पावर हाम्रो कति छ एनमा 4 माइनस 1। ल अब यो गरिसके पछाडि S4 हाम्रो ठ्याक्कै आउँछ। अब यतिमा हाम्रो S4 आइसके पछाडिको कुरा है, S4 यतिमा हाम्रो आउँछ कुनको त जियोमेट्रीको आउँछ, sum of first 19 of arithmetic series. अब अर्थमेटिकको चाहिँ नि फर्स्ट 19 को कुरा गर्दाखेरि यहाँनिर अब आरको ठाउँमा त्यो भ्याल्यु पुट गरिदिने यतापट्टि दिएको वाला, त्यस पछाडि ए को ठाउँमा हामीले अघि नै भर्खर ए निकालेको त्यसको भ्याल्यु पुट गरिदिने। S19 भनेको यसबाट पनि मिल्दो रहेछ, किनकि यहाँबाट इक्वेसन लेट गरियो यहाँसम्म पुग्यो, यो भनेको फर्स्ट यो कन्डिसन दिएको कन्डिसनमा ट्याक्क लगेर म्याच गर्दाखेरि आयो। अब यहाँ के गर्नु छैन है, यहाँ यसमा पनि भ्याल्यु पुट गरिदिने, S19 पनि आयो अर्थमेटिकवाला, S4 आयो जियोमेट्रिकवाला, त्यो दुइटालाई कम्पेयर गरेर निकाल्ने। यदि अब यो तिमीहरूले बुझेन भने कमेन्ट गर्नु, यसको अरू छुट्टै खालको भिडियो बनाउँला। यस्तो खालको क्वेसन्सहरू चाहिँ हायर एबिलिटी क्वेसन्समा पर्छ, जेनरली यस्तो खालको क्वेसन्सहरू धेरै सोध्दैन है। ल अब अर्को यो मात्रै भिडियो छ जस्तो लाग्छ हामीलाई, सरी स्लाइड हैन। अब यो स्लाइडमा चाहिँ more than 650 species of bird are found in Arun Valley. Among them the total number of 10 birds of species where one of the species double of the former species हैन। मोर देन 600 स्पिसिजको कुरा गरेको छ। यो 650 स्पिसिज अहिले हामीलाई काम लाग्दैन। यतापट्टि let among the total number of 10 स्पिसिजको मात्रै कुरा गरेको छ है।
सो एउटा, दुईवटा, तिनवटा, पुरै क्वेसन राम्रोसँग पढ्नुपर्छ ल। पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 1 2 3 4 5 6 7 8 9 10। त्यस पछाडि के भनेर भनेको छ भने यो सबैको total number of birds up to 10 species कति छ त? 2,004, 2,04,600 छ होइन, 2,04,600 छ। सो यति छ टोटल नम्बर अफ स्पिसिज। यो भनेको के हो त? S10 भयो होइन। यो कुनमा त? जियोमेट्रिकमा, जियोमेट्रिक सिरिजमा। To which sequence the given context is related with? कुन सिक्वेन्समा? जियोमेट्रिक सिक्वेन्समा। अब राइट it भन्छ जियोमेट्रिक सिक्वेन्स, किनकि रेसियो डबल डबल हुँदै गएको छ यतापट्टि भनेको छ होइन। The total number of birds 10 varieties where one species is double भनिसकेपछि आर बराबर कति आयो त? कमन रेसियो 2 आयो। Find the number of birds of minimum के अरे minimum first species. First species भनिसके पछाडि ए निकाल्नु पर्यो। समवाला formula SN equals to A R power n minus 1 by R minus 1। R भनेको 2 छ हो। सम कति छ त्यतापट्टि? 2 0 4 6 0 0। अब ए भनेको त्यही निकाल्नु पर्ने छ। आर भनेको कति छ त? 2 को पावर यतापट्टि एन भनेपछि 10 minus 1 by 2 minus 1, or यतापट्टिबाट 2 0 4 6 0 0 by 2 को पावर 10 माइनस 1, यो भनेको कति आयो त? ए आयो। यो ए आयो। अब यहाँबाट चाहिँ हाम्रो ए को भ्याल्यु क्यालकुलेट हुन्छ। ए को भ्याल्यु यहाँबाट आयो। फर्स्ट स्पिसिज भनेर भनेको छ। How many times is the number of fourth species of the birds than the species of second species? अब फोर्थ स्पिसिजको चाहिँ सेकेन्ड स्पिसिज भन्दा फोर्थ स्पिसिजको चाहिँ कति टाइम्सले बढी भनेर सोधेको छ। सो त्यसको लागि हामीले के निकाल्नु पऱ्यो त? T2। T2 भनिसके पछाडि के निकाल्नु पऱ्यो? एआर निकाल्नु पऱ्यो। फर्स्ट स्पिसिजको हामीले निकालिसके पछाडि यहाँनिर फर्स्ट स्पिसिज भनेको कमन रेसियो त इन्टु 2 नै भइहाल्यो। फर्स्ट स्पिसिजको हाम्रो कति आउँछ यतापट्टिबाट? सो ए, यो त हामीले ए नै निकालेको हो नि त। सो यतापट्टिबाट जुन भ्याल्यु आउँछ त्यहाँनिर चाहिँ ए को भ्याल्यु यतापट्टि लगाएर राख्दिने, इन्टु 2 गर्दाखेरि सेकेन्ड स्पिसिजको आउँछ। त्यस पछाडि how many times is the number of fourth species? Fourth स्पिसिजको लागि हामीले T4 निकाल्ने। T4 निकालिसके पछाडि एआर क्युब आउँछ। अगेन यहाँनिर एबाट आएको भ्याल्यु इन्टु आरको क्युब भनिसके पछाडि इन्टु 2 को क्युब। सो त्यहाँबाट हाम्रो के आउँछ त? T4 पनि आउँछ, यतापट्टिबाट T3 आउँछ। सो T4 by T2 गर्ने लास्टमा T4 by T2 गरिसके पछाडि के भनेको छ? How many times is the number of fourth species of the birds than that of second species? T4 by T2 गरिसके पछाडि the number of fourth species of the bird is more by 2 times, 3 times। अब कति आउँछ ठ्याक्कै तिमीहरूको एउटा नम्बरमा आउँछ, 2 times, 3 times, 4 times गरेर। फर इक्जाम्पल नम्बर अफ यो कति आयो त? 8 आयो। यो कति आयो त? 2 आयो। भनिसके पछाडि 8 बाई 2 भनेको कति हुन्छ त? 4। भनिसकेपछि number of birds of fourth species is 4 times greater than the number of birds of second species, यो T2 भनेर है। यो इक्जाम्पलको लागि यो क्यालकुलेट गरेर निकाल्न सक्छौ तिमीहरूले है। ल बुझ्यौ नि यसको? ल केटाकेटी हो, अब कथा कहानी यहीँनिर समाप्त हुन्छ जस्तो मलाई लागिरहेछ र समाप्त हुन्छ यतै। हेर तिमीहरूले अब यहाँनिर हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नु, वाट्सएप कम्युनिटीमा हाम्रो क्वेसन्सहरू पठाउनु, नबुझेको कुराहरू हुनसक्छ, कतिपय क्वेसन्सहरू तिमीहरूलाई केही सोध्न मन लागेको हुनसक्छ होइन, कतिपय कुराहरू मैले सल्भ गर्दा गर्दै फेरि केही मिस्टेक पनि गरेको हुनसक्छु, because मान्छे हो, मिस्टेक हुन्छ नि त। सो तिमीहरूले फिडब्याक पनि दिन सक्छौ, सर यो पोइन्टमा यस्तो होइन र यो तपाईँले भिडियोको ठ्याक्कै 20 मिनट 35 सेकेन्ड्समा यस्तो यस्तो गर्नुभएको छ, यो नै हो र भनेर तिमीहरूले कन्स्ट्रक्टिभ फिडब्याक दियो भने it will be a chance for us to improve as well है। मेन कुरा भनेको कन्सेप्ट बुझ्ने हो, regardless of the answer everything भनेको, किनकि आन्सर भनेको त्यो क्यालकुलेसन बेस्ड हुन्छ हो किन, म्याथमा एकदम मजाले कन्सेप्ट बुझ्ने हो, त्यही बुझाउने प्रयास हो मेरो र हाम्रो गुरुवानीको पुरै टिमको। त्यही भएर सब्सक्राइब गर्नु युट्युब च्यानललाई, हामीलाई क्वेसन्सहरू सोध्नु, फिडब्याक दिनु है, हामीलाई माया गर्नु, हामीलाई गाली पनि दिनु, केही छैन, तर केही न केही चाहिँ गर्नु जिन्दगीमा। ल केटाकेटी पढ राम्रोसँग, बाई।